के अरे गएको हप्ता हाम्रो यो सबैभन्दा अहिले हामीलाई परेको सबैभन्दा अप्ठ्यारो कुरा चाहिँ के हो भने प्रकाशको पुस्तकमा तपाईँले 22 अध्यायहरू देख्न सक्नुहुन्छ। त्यो 22 अध्यायहरू मध्येमा पनि सबैभन्दा अप्ठ्यारो अध्याय चाहिँ 20 अध्याय हो। त्योभन्दा पनि साह्रै अप्ठ्यारो चाहिँ 1 देखि 6 पदसम्म अस्ति पास्टर डेभिड आठपारेले भनिसक्नु भएको छ। तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ है, 1000 वर्षको कुरा गरिएको छ। यो 1000 वर्ष कस्तो वर्ष हो भन्ने कुरामा धेरैमा विद्वानहरूको दुविधा छ, समस्या छ। आज चाहिँ म 1000 वर्षको कुरा त आउँछ, आज म त्यसलाई धेरै कुरा गर्दिनँ। अस्ति नै सकिएको कुरालाई मैले दोहोऱ्याएँ भने फेरि अन्य अर्थ हुन्छ, मेरो समय पनि खेर जान्छ। तर आज म तपाईँलाई 7 देखि तल 15 पदसम्म तपाईँको अगाडि राख्न चाहन्छु। र आजको खण्डको विषयवस्तु चाहिँ छ सैतानको पराजय र इन्साफको बारेमा दर्शन। यहाँ तपाईँले 7 देखि तल 15 हेर्नु भने 11-12वटा पदमा त्यहाँ तपाईँले चाहिँ त्यसको मुख्य विषयवस्तु भनेको चाहिँ सैतानको पराजय र इन्साफको बारेमा दर्शन देखेका छ। यो विषयलाई त्यहाँ प्रस्तुत गरिएको छ। त्यसकारण यहाँलाई म अलिकति मेरो यहाँबाट सायद मेरो बिचमा पुगेन कि भाइहरू त्यहाँबाट डिस्प्ले गरिदिनुहोस् त। आज म तपाईँहरूको विषयमा अघि नै मैले भनिसकेँ सैतानको पराजय र इन्साफको बारेमा दुईवटा खण्डमा बाँडेर लिएको छु। अगाडि बढाइदिनुहोस् त। दुईवटा खण्डलाई मैले बाँडेको छु। अलिक सानो अक्षर भएछ, सायद त्यो सानो स्क्रिनमा यहाँ त ठुलै भएको हुनसक्छ। देख्नुभयो चाहिँ दुईवटा खण्ड सैतानको पराजय र इन्साफको बारेमा दर्शन देखेको यूहन्नाले देखेको दुईवटा खण्डमा मैले बाँडेको छु। एउटा चाहिँ सैतानको पराजयको दर्शन, अर्को चाहिँ मानिसहरूको इन्साफ भएको दर्शन। दुईवटा खण्डमा यहाँ लेखिएको छ। हुनु त यो खण्ड तिनवटा खण्डमा थियो। एउटा 1000 वर्षको दर्शन अस्ति पास्टर डेभिडले सक्नुभयो, त्यस पछाडि सैतान र पराजयको दर्शन, त्यस पछाडि मानिसहरू इन्साफको दर्शन। वास्तवमा यो मृत मानिसहरू वा क्रिस्ट येशू नपाएका मानिसहरू भन्नु खोजेको, यो दुईटाको विषयमा म तपाईँलाई अगाडि आज वचनद्वारा भन्न चाहन्छु। तर त्योभन्दा अगाडि अस्ति पास्टर डेभिडले अलिकति ल्याइहाल्नुभयो यो मिलेनियमको बारेमा, अर्थात् सहस्राब्दी वा 1000 वर्षको बारेमा। 1000 वर्षको बारेमा विशेष गरेर तिनवटा अवधारणाहरू छ। म तपाईँलाई डिस्प्लेमा मात्रै देखाउन चाहन्छु, हेर्नुभयो भने मात्रै थाहा हुन्छ। यहाँ मैले लिएको चाहिँ डिस्पेन्सेसनल अर्थात् के अरे त्यसलाई के भन्छ भने ऐतिहासिक पूर्व सहस्राब्दीको बारेमा चाहिँ मैले तपाईँलाई लिएको छैन, तर मैले तिनवटा विषय यो एउटा चाहिँ पूर्व सहस्राब्दीवादी अर्थात् यो 1000 वर्ष हुनु अगाडि नै ख्रिस्ट आउनुहुन्छ अनि हामी सबैलाई उठाएर लानुहुन्छ र 1000 वर्ष भइसकेपछि त्यहाँ सबै फेरि आएर शासन गर्नेछ ख्रिस्टसँगै, अनि न्याय हुन्छ। त्यो दोस्रो पुनरुत्थानको बारेमा बताउँछ। दोस्रो पुनरुत्थान हुनेछ। तपाईँले यदि यो अहिलेसम्म हेर्नेछौँ 7, 8, 9 तिर हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ पदमा। तर हामीले 5 र 4 र 6 पदमा पास्टर डेभिडले प्रचार गरेको ठाउँमा पहिलो पुनरुत्थानको बारेमा भनिएको छ। त्यसकारण यो एउटा थ्योरी छ। अनि त्यसपछि न्याय हुन्छ, प्रभुले पाउने स्वर्गतिर जान्छ र जसले राम्रो गरेछ त्यसले मुकुट पनि पाउँछ स्वर्गमा, होइन? जसले येशूलाई पनि विश्वास गरेको छैन, येशूलाई विश्वास गरेर पनि खेर गएका छन् भने चाहिँ आगोतिर जान्छ, जो अनन्त अनन्तको निम्ति दण्ड अथवा सजाय हुन्छ भनेर एउटा थ्योरी छ। अर्को थ्योरीमा जाउँ त भाइ, मैले त्यति दोहोऱ्याउँदा यो पछि तपाईँले हेर्न सक्नुहुन्छ वा यो पछि कोही बाइबल कलेज जाने हो भने तपाईँले यसलाई अलिकति मनन गर्नुभयो भने राम्रो हुन्छ। दोस्रो स्लाइडमा जाउँ त भाइहरू। अब काम भयो पक्नुहोस् म यहाँबाट। त्यसो दोस्रोमा चाहिँ उत्तर सहस्राब्दी भन्छ। यो चाहिँ पहिला के हुनेछ, के अरे मण्डलीको युग हुनेछ, त्यस पछाडि सहस्राब्दी हुन्छ, त्यस पछाडि प्रभु आउनुहुन्छ र मानिसहरू उठाइ लैजानेछ र न्याय हुनेछ। प्रभुलाई पाउनेले र प्रभुमा रोपेकाहरूले इनामसहित स्वर्ग जानेछ, अरू जम्मै नर्क जानेछ भनेर यसले विश्वास गर्छ है। यो भयो एउटा। अनि अर्को चाहिँ तपाईँले यो सहस्राब्दीवाद भन्छ। यो चाहिँ सहस्राब्दी भन्ने कुरा छैन, अथवा 1000 वर्ष भन्ने कुरा छैन। यो 1000 वर्ष भन्ने कुरा छैन। यो 1000 वर्ष चाहिँ एउटा लामो अवधि हो, यो भन्न सकिँदैन। यो चाहिँ उनीहरूले चित्रात्मक रूपमा मात्रै लिन्छ, अर्थात् प्रतीकात्मक रूपमा मात्रै लिन्छ, सहस्राब्दी छैन। र उनीहरूको भनाइअनुसार हो भने अहिले हामी पहिल्यै ट्रिबुलेसन अथवा महासङ्कट भइसक्यो, अहिले आंशिक महासङ्कट छ, अहिले नै हो यो समय। र यो असहस्राब्दी अर्थात् 1000 वर्ष नभएको मानिसहरूले चाहिँ अवधारणा चाहिँ त्यस्तो राख्छ, अहिले नै हामी चलिरहेको छौँ, त्यो कुरा चलिरहेको छ। अब अनि यतिखेर चाहिँ के हुन्छ, यो मण्डलीको युग सँगसँगै त्यहाँ बिचमा मण्डलीको समय चाहिँ एउटा गोल्डेन एज, सुनौलो समय हुनेछ। अनि यो सँगसँगै प्रभु आउनुहुनेछ, सँगै हामी के हुनेछौँ, यो बेलामै हामी उहाँको राज्य गरिरहेको हुनेछौँ, होइन? वा परमेश्वरसँग यहाँ अहिले राज्य हामीले गरिरहेका छौँ भन्ने एउटा विश्वास महत्व राख्ने अवधारणा छ। अनि त्यस पछाडि कुन दिन निश्चित छैन, तर प्रभु आउनुहुनेछ, सबै बौरी उठ्नेछन्, विश्वासी स्वर्ग लगिनेछ र ख्रीष्ट येशूलाई नपाएको जम्मै नर्क जानेछन् भन्ने अवधारणा राख्ने समूह छ। यो तिनवटा समूह, चारवटा हो हुनु चाहिँ, तर तिनवटा समूह तपाईँले मेनली मैले देखाएको छु। यो तिनवटा कुरा चाहिँ तपाईँले बाइबलमा अध्ययन गर्दाखेरि स्पष्ट रूपले काहीँ पनि यो मैले तिनवटा प्रेजेन्ट गरेको बाइबलमा छैन, तर बाइबलले विद्वानहरूले माथि उठाइ लाने विषय, न्याय हुने विषय, प्रभुको आगमनको विषयमा राखिएको एउटा अवधारणा, एउटा कन्सेप्ट हो है, एउटा दृष्टिकोण मात्रै हो। त्यस कारण यो तिनैवटा कुरा वा चारैवटा कुरा जेसुकै होस्, मतलब छैन, बाइबलले त्यस्तो धेरै त्यसको कुरा व्याख्या गर्दैन, तर हामीलाई सदा सर्वदा तयार हुनको निम्ति आह्वान गर्छ। यो एउटा अवधारणा मात्रै हो। त्यसकारण त्यसमा तपाईँ धेरै चिन्ता नलिनु। यो चाहिँ पछि तपाईँ बाइबल अध्ययन गर्दै जाँदाखेरि अवधारणा पर्छ, ए पास्टरले झलस्सै भनिरहेको थियो है भन्छ भनेर भन्नु लाग्छ भनेर मैले तपाईँलाई गर्नु खोजेको। अब म मेन शीर्षकमा आउँछु। अघि नै मैले भने के भने भन्दाखेरि सैतानको पराजय र इन्साफको बारेमा दर्शन भने नि विषयवस्तुलाई, त्यसमा पहिलो कुरा चाहिँ तपाईँले हेर्नुहोस्, सैतानको पराजयको दर्शन छ यहाँ, अर्थात् सैतान हारेको छ यहाँ, सैतानलाई हराइएको कुरा लेखिएको छ। जब 1000 वर्ष समाप्त हुन्छ सैतानलाई छोडिदिन्छ, होइन? हेर्नुहोस्, जब 1000 वर्ष हुन्छ नि सैतानलाई छोडिदिन्छ। पहिलो कमा हेर्नु, सैतानको अन्तिम शक्ति प्रदर्शन, सैतानले अन्तिम शक्ति प्रदर्शन हुन्छ त्यहाँ। कसरी हुन्छ भने तपाईँले यदि 1 र 2 मा, 7 र 8 मा तपाईँले हेर्नु भने त्यहाँ लेख्छ 1000 वर्ष बितेपछि सैतान, होइन, सैतान त्यसको कैदमा छोडिनेछ र पृथ्वीमा चारै दिशा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाइँको निम्ति भेला गर्न निस्केर आउनेछ। सैतान त्यहाँ सुत्रेको देखिँदैन। सैतान त्यत्रो 1000 वर्षसम्म बन्दीमा रहँदा पनि उसको केही परिवर्तन भएको छैन। सैतान सैतानकै रूपमा छ। जब प्रभुले सैतानलाई छोडिदिनु हुनेछ नि, यो सबै परमेश्वरको योजना अनुसार भइरहेको छ। सैतानलाई छोड्नेछ नि, 1000 वर्ष सिद्धिन्छ नि। अनि जब कैदबाट सैतानलाई छोडिनेछ के हुन्छ हेर्नुहोस् त, त्यसले गोग र मागोगलाई सबै ल्याएर सैतानले के गर्छ, पहिला मरेकाहरू, प्रभुलाई नपाएका आत्माहरू, उसका चेलाहरू, उसको सेनाहरूलाई फेरि उसले के गर्छ, आह्वान गरेर उसले के गर्छ, लडाइँको निम्ति तयार गरेको देख्छौँ त्यहाँ। हेर्नुहोस्, अन्तिम शक्ति उसले प्रदर्शन गर्नु खोजेको छ है। गोग र मागोगको कुरा गर्छ। गोग र मागोग भनेको दुई तिनवटा अर्थ छ। एउटा अर्थ चाहिँ तत्कालीन बेलाको राज्यहरू, त्यो राज्यहरू जो जो माटोमा मिलेको छ नि तिनीहरू जम्मै बोलाउँछ त्यसका आत्माहरूलाई, अर्थात् संसारमै भएका मानिसहरूको राज्यहरूलाई पनि मान्छ। दोस्रो चाहिँ त्यतिखेरका जातिहरू जसले येशूलाई नपाएका जातिहरू, उसले सबै उसको पक्षको दूतहरूलाई बोलाउनेछ र परमेश्वरसँगको शैतान लड्नको लागि हामी तयार भएका यहाँ देख्छौँ है। त्यहाँ हामी त्यहाँ राम्रो गरी बुझ्न सक्छौँ। त्यहाँ त शैतानले नष्ट भइसकेको शैतान अब फेरि पुनः नष्ट हुनको लागि उसको एकपटक शक्ति परमेश्वरले दिएको छ। मेरो विचारमा यो उहाँले किन दिनुभयो मलाई थाहा छैन, बाइबलले भनेको छैन। मेरो विचारमा आफ्नो आउँछ कोही कोही बेला, सायद त्यो 1000 वर्षको बेलामा कैदमा रहँदाखेरि कमसेकम शैतान सुध्रियोस् होइन। हामीले पनि कोही मान्छेले गल्ती गर्यो, भुल गर्यो भने जेलमा हालिदिन्छ, ऊ सुध्रियोस् भन्नको लागि वा त्यसको लागि हो कि, तर यहाँ बाइबलमा स्पष्ट छैन है, यो मेरो विचार मात्रै हो है। फेरि पास्टरले भन्दै थियो भनेर भन्नुभयो भने मैले त्यसमा प्रमाणित गर्नु छैन, मेरो विचारमा आउँछ कि त्यस्तो, त्यो विचार आउनु स्वाभाविक हो। तपाईँले पढ्दै जाँदा बाइबलमा विभिन्न विचार आउँछ, त्यो हुनसक्छ, सुध्रोस् फेरि मतिर फर्कोस् भनेर कैद गरेको थियो कि, अनि छोडिदिएको त फेरि उसको सेनाहरू बटुलेर के गर्छ, जाति जातिहरू गोग र मागोगहरू बटुलेर यहाँ तपाईँले के पृथ्वीका चारैतिरबाट के गर्छ जम्मा गरेर युद्धको लागि तयार हुन्छ होइन। त्यति नै हो। अनि एजेकियलको पुस्तक 38:16 भन्छ, मेरो प्रजा इस्राएलको विरुद्धमा देशलाई ढाक्ने बादल जस्तो बादल झैँ त अघि बढ्नेछस्। त्यतिखेर यो भविष्यवाणी भएपछि हे गोग, मागोग चाहिँ भनेको छैन, हे गोग आउने दिनहरूमा म तँलाई मेरो देशको विरुद्धमा ल्याउनेछु, ताकि म उनीहरूकै आँखाको अघि तँद्वारा म आफैलाई पवित्र प्रकट गर्दा ती जातीय जातिहरूलाई के भन्छ, जातिहरूले मलाई चिनुन्। त्यतिखेरमा शैतानको पक्षमा रहेका मानिसहरूले चिनुन् भनेर पनि 1000 वर्षपछि उसले छोडेको हुनसक्छ। त्यसकारण तर त्यो काम भएन, त्यहाँ तपाईँ देख्न सक्नुहुन्न। यदि यो कुरा प्रकाशको पुस्तक 19:19-21 पनि त्यो कुरा लेखिएको छ। त्यसकारण पहिलो कुरा चाहिँ के छ त, शैतानको पराजयको निम्ति परमेश्वरले नै आफ्नो विरुद्धमा शैतानलाई एकत्रित गरेर युद्ध गर्न तम्साएको हामी देख्छौँ। शैतानको अन्तिम युद्धको निम्ति प्रदर्शन गरिरहेको देख्छौँ। त्यहाँ तपाईँ र मैले हेऱ्यौँ भने 7 र 8 पदमा त्यति मात्रै छ, खासै 7 र 8 पद त्यस्तो अप्ठ्यारो छैन होइन। समुद्रका बालुवा जत्तिकै भने त्यो त मेटाफोरिकमा खालि हजारौँ लाखौँको सङ्ख्यामा परमेश्वरसँग युद्ध गर्नु देखेका छ। अनि त्यसपछि शैतानले पृथ्वीका मानिसहरूलाई होइन, क्रिस्टको र त्यतिखेर क्रिस्ट जस्तै गरेर झुट्टा शिक्षाहरू पनि तपाईँ र मैले अगाडिको च्याप्टरमा हेरेका छौँ। क्रिस्ट जस्तै भएर ट्रिनिटीको रूपमा पनि आएको छ, क्रिस्ट जस्तै भएर झुट्टा शिक्षाको रूपमा पनि आएको छ। विभिन्न तरिकाले बकाउनको निम्ति फेरि एकपटक युद्धसहित यहाँ भेला भएका हामी देख्छौँ। तर अन्तिम उसको प्रदर्शनलाई परमेश्वरले रद्दीको टोकरीमा अर्थात् खतम गरिदिनु भयो। अनि तलतिर लेख्छ 9 र 10 आगोको गोलाहरू वर्षाउनु भयो र त्यो सहरलाई घेर्न आएको छ नि, त्यो सहर चाहिँ कतिले यरूशलेम भन्छ, कतिले परमेश्वरको जनहरू भन्छ, जोसुकै होस् तर पक्का मलाई लाग्छ परमेश्वरको जनहरू, परमेश्वरले चिनेका मानिसहरूमाथि, परमेश्वरको दूतहरूमाथि उसले धावा बोलेको छ अनि आगो बालेर आगोको गोला वर्षाएर ध्वस्त गरेको कुरा हामी यहाँ देख्न सक्छौँ है, 7 र 8 त्यस पछाडि तपाईँले देख्न सक्नुहुन्छ, तलतिर हेर्नुभयो भने अर्को खमा चाहिँ तपाईँले 9 पदमा देख्नु शैतानले सन्तहरूको छाउनी घेरेको छ। त्यो उनीहरू सबै भेला भए अनि के गर्छ, 9 पदले के भन्छ, तिनीहरूको सारा पृथ्वीभरि गएर सन्तहरूको छाउनी वरिपरि र प्रिय सहरलाई घेरे, तर स्वर्गमा आगो बसाएर तिनीहरूलाई भस्म बनाए। त्यो सबै आए अनि सहरलाई घेरे। सन्तहरूको छाउनी भनेको के हो त? विश्वासीहरू, तपाईँ र हाम्रो मण्डलीहरू हुनसक्छ, शहीद भएका विश्वासीहरू, अर्थात् शारीरिक रूपमा कतिजनाले यरूशलेमलाई पनि प्रतीकको रूपमा लिएको पाउँछौँ। एक दिन यरूशलेमलाई त्यसरी नै सबैले संसारका मानिसहरूले घेर्नेछ भनेर कतिजनाले त्यो पनि अर्थ लागेको देख्छौँ। जसुकै होस्, तर ख्रीष्ट येशूलाई पछ्याउने मानिसहरूलाई, क्रिस्चियनहरूको समाजलाई उनीहरूले वरिपरि घेर हाले। के को निम्ति? युद्ध गर्नको निम्ति। हेर्नुहोस् त, युद्ध गर्नको निम्ति हालेको देख्छौँ शैतानले। दोस्रो कुरा चाहिँ सन्तहरू भनेको जो पहिलो पुनरुत्थानमा प्रकाशको पुस्तक 20 अध्यायको 4 र 5 पढ्नुभयो भने पहिलो पुनरुत्थानको कुरा गरेको छ। जो सन्तहरू विश्वासीहरू सबै पुनरुत्थान भइसकेको छ त्यतिखेर परमेश्वरसँग राज्य गर्नको निम्ति, 1000 वर्ष राज्य गर्नको निम्ति होइन। त्यसकारण त्यो मानिसहरूलाई घेरा गरेर उसले युद्ध गर्न तम्सिएका छ। तर इमिडिएटली तुरुन्तै के हुन्छ? परमेश्वरले अर्थात् ख्रीष्ट येशूले आकाशबाट ठुल्ठुला बारुदका गोलाहरू वर्षाएर, आगोहरू खसाएर त्यो सम्पूर्ण शैतानका शक्तिलाई के गर्छ? ध्वस्त बनाएको कुरा हामी तपाईँ र मैले त्यहाँ पाउँछौँ। जब शैतानले स्वातन्त्र्य दियो, पद 9 अनुसार तिनीहरू तुरुन्तै गएर सन्तहरूको छाउनीलाई घेरा हालेको पाइन्छ। यो सन्तहरू भनेको ख्रीष्टको मानिसहरू हुन्, जो छाउनीले ख्रीष्टको सन्तहरूको समाजलाई बुझाउँछ। परमेश्वरले शैतानलाई यो सहर घेरा लगाउने अनुमति दिन्छ। सन्तका सहरहरू हजारौँको सङ्ख्या शैतान र उनका सेनाहरूले घेराबन्दी गर्छ। अर्को दृष्टिले यो छाउनीलाई यरूशलेमको सहरलाई पनि इङ्गित गरेको पाइन्छ। भजन सङ्ग्रहको पुस्तक 47 तपाईँ 67 78 67 र 88 2 87 2 तपाईँ र मैले पाउँछौँ। यरूशलेम सहरलाई यसरी नै पटक पटक घेराबन्दी गरिरहेका थिए र गरिनेवाला छ। तर अन्ततगत ख्रीष्ट येशूले सहरको लागि सुरक्षाको लागि गोला बारुद वर्षाउनु हुनेछ र सन्तहरूको, विश्वासीहरूको, मण्डलीहरूको रक्षा गर्नुहुनेछ। शैतान र उनका दूतहरूको ग्रह अर्थात् गोग र मागोगको नष्ट गर्नुहुनेछ। 9 पद यति नै हो। यदि तपाईँले इजेकियलको अघि नै मैले पढेको कुरा हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ गोग र मागोगलाई उसले त्यहाँ के गरेको छ, उसको विरुद्धमा परमेश्वरले रक्तपात अर्थात् भस्म पारेको तपाईँ मैले देख्छौँ। इजेकियलको पुस्तक तपाईँ र मैले 38 21-22 त्यहाँ पढ्यौँ भने स्पष्ट हुन्छ, उनीहरूलाई आगो र गन्धकले नष्ट गरिन्छ। म पढेर पनि सुनाइदिन्छु। मेरा सबै पहाडहरूमा म गोगको विरुद्धमा एउटा तरवार पठाउनेछु। परमप्रभु परमेश्वरले भन्नुहुन्छ, हरेक मानिसको तरवार उसकै दाजुभाइको विरुद्धमा उठ्नेछ। रूढी र रक्तपात म त्यसको इन्साफ गर्नेछु। म त्यसमाथि, त्यसका सेनाहरूमाथि र त्यससँग भएका जाति जातिका भिडहरूमाथि, गोग र मागोगमाथि होइन, घनघोर वर्षा, असिना र जलिरहेको गन्धक वर्षाउनेछु। पहिले यो अगमबाणी भइसकेको छ। अब अहिले यो काम पुरा भइसक्यो त भन्ने पनि एउटा पुरा कुरा आउँछ। कतिले कुनै कुनै अवधारणाले पहिला यो युद्धहरू भइरहेको छ, पहिलो र दोस्रो युद्धमा यो पुरा भइसकेको छ भन्ने मान्छे मान्यता राख्ने पनि छ। त्यसकारण अहिले चाहिँ हामी गोल्डन एजमा छौँ भन्ने पनि छ। यो यसै भन्न सकिँदैन, यो भविष्यवाणी हो। त्यसकारण यो पछि हुन सक्ने स्थिति देखिन्छ यहाँ। त्यसकारण तपाईँ र मैले यही हो भनेर ठोक्का गर्नु, जहाँ शैतान र त्यसका सेनाहरूको के हुनेछ, न्याय हुनेछ भन्ने कुरालाई यहाँ देख्छौँ। त्यसकारण दोस्रो पटक सबै मरेर गएका मानिसहरू होइन सबै फर्किनेछ। किनभने तपाईँ र मैले त्यहाँ हेऱ्यौँ भने तलतिर आगोले खाएको आगोले, पानीले खाएको पानीले, हावा हुरी बतासले उडाएर लगेर चोक्टा लाम्टा बनाएर कतै हावामै छ भने हावाले फर्काउनेछ। सबैले परमेश्वरको अगाडि आज्ञा परमेश्वर हुनु बित्तिकै हावा बतास हुरी पानी होइन हिलो केले लगेको छ, तुफानले लगेको सबै मानिसहरू फेरि बौरी उठ्नेछ अनि न्याय आसनमा खडा हुनेछ। अब कुरा आउँछ यतिखेर, त्यसो भए क्रिस्चियनहरूको पनि यहीँ आएर न्याय हुन्छ कि यिनीहरू अन्य जातिको मात्रै न्याय हुन्छ? क्रिस्चियनहरूको पनि न्याय हुन्छ, तर न्याय यस्तो हुन्छ जसले येशूलाई बलियो गरी समातेको छ ऊ स्वर्गमा जाने नै हुन्छ, तर उसको निम्ति मुकुटको न्याय हुन्छ, ठुलो सानो कत्रो। उसले के चाहिँ स्वर्गमा जाँदाखेरि लाने भन्ने कुरा पनि होला नि, त्यसको लागि मात्र न्याय छ। सबै क्रिस्चियनहरू कहाँ जानेछन्? स्वर्ग जानेछन्। सबै अक्रिस्चियनहरू जसले येशूले विश्वास गरेका छैनन्, विश्वास गरेर पछाडि हटेका छन्, हामीले तपाईँ र मलाई चौपट्टै गाली गरेर मरेकाहरू पनि उपौरी उठ्नेछ र त्यतिखेर त्यो सेतो सिंहासनको अगाडि खडा भएर उसलाई उसको न्याय हुनेछ। सबै जहाँ जसको पित नै छैन, आगो र गन्धक जल्ने ठाउँ अग्निकुण्ड भन्छ, त्यहाँ फ्याँकिनेछ। दाजुभाइ तथा दिदीबहिनीहरू सबै पुनरुत्थान हुनेछ।
तेस्रोमा तपाईँ र मैले हेर्नेछौँ 14 देखि 15मा, त्यहाँ तपाईँ र मैले पढ्यौँ भने त्यहाँ थाहा पाउँछ। अर्को पुस्तक खोलियो, अनि माफ गर्नुहोस् है मैले अगाडि बढिहालेँ है। पुस्तकहरू खोलिए र अर्को पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतहरूको इन्साफ भयो। सबै बौरी उठे। अब जीवनको पुस्तक चाहिँ जसले येशूलाई पाएको छ उसको मात्रै त्यहाँ नाम हुनेछ। आज नै तपाईँ विचार गर्नुहोस्, येशूलाई मुक्तिदाता र प्रभु भनेर तपाईँले ग्रहण गर्नु भएको छैन, येशूलाई पछ्याउनु भएको छैन भने दाजुभाइ तथा दिदीबहिनी तपाईँको नाम जीवनको पुस्तकमा छैन। जीवनको पुस्तकमा नहुनु भनेको अग्निकुण्डमा, नर्ककुण्डमा जानु। यो यति डरलाग्दो छ, तपाईँ र मैले भनेर साध्य छैन। यति अनन्त अनन्तको पीडा छ, यातना छ। यो संसारमा त्यस्तो यातनै छैन भन्छ। मान्छेलाई तेलमा उसिन्दा पनि, जिउँदै मान्छेले उसिन्दा पनि त्यति यातना हुँदैन अरे, त्यो यति जटिल यातना छ। त्यसकारण त्यो जीवनको पुस्तक अनुसार क्रिस्चियनहरूको त्यहाँ के हुने भयो? इन्साफ हुने भयो। र जो जसको जीवनको पुस्तकमा छ त्यो स्वर्ग जान्छ, ज जसको कामहरूको मात्रै पुस्तकमा छ, पुस्तकहरूमा मात्रै नाम छ, तिनीहरू नर्क जानेछन्। आफै त्यो अनुसारको इन्साफ हुन्छ। मृतकहरू इन्साफ भयो। 13 र 14 पढ्छु र सक्न चाहन्छु। समुद्रले त्यसमा भएका मृतकलाई दिइहाल्यो, अनि पृथ्वी र पातालले पनि तिनीहरूमा भएका मृतकहरूलाई दिइहाल्यो। तिनीहरूको प्रत्येक आफ्ना काम अनुसारको इन्साफ भयो। मैले अघि नै भनिसकेँ, यो सबै पानीले लगेको, हावाले लगेको, हुरी बतास लगेको, पहिरोले लगेको, माटोले लगेको, आगोले पोलेर खाएको, सबै परमेश्वरको यो सृष्टिले नै परमेश्वरको आज्ञा मान्यो। सेतो सिंहासनको खडा हुनको निम्ति सबैले के गर्यो? उनीहरू के भयो? उनीहरू बौरी उठेको कुरा हामी त्यहाँ पाउँछौँ। पूर्ण उत्थान भएको छ अनि उनीहरूको इन्साफ हुन्छ। 14 र 15मा यसरी लेखेको छ, मृत्यु र पाताल अग्निकुण्डमा फालिएर अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाएन, त्यो अग्निकुण्डमा फालियो। अन्तिममा चाहिँ सबैलाई मृत आत्माहरू, जसले येशूलाई नपाएका आत्माहरू, जसले येशूलाई विश्वास नगरेका आत्माहरू, जसले येशूलाई सताएका आत्माहरू, जसले क्रिस्चियनलाई यो संसारमा सताएका आत्माहरू छन्, तिनीहरू सबै अग्निकुण्डमा फालिए। यो अन्तिम न्याय थियो। त्यसकारण तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा यही हो। मानिसहरू पुनरुत्थान भयो। पहिलो तपाईँ र मैले हेर्नै पर्ने दोस्रो खण्डमा मृतकहरूको इन्साफ भएको दर्शनमा के भयो? सेतो सिंहासन विराजमान हुनुहुने देखा पर्नु, त्यहाँबाट इन्साफ भएको पाउँछौँ। दोस्रो मानिसहरूको पुनरुत्थान, सबै दोस्रो पटक सबै मानिसहरूको पुनरुत्थान भयो। अघिको अघि नै पुनरुत्थान भयो, तर जो जसको बाँकी थियो सबैको पुनरुत्थान भयो र इन्साफ न्याय भयो र सबैको सजाय चाहिँ जसले येशूलाई मुक्तिदाता र प्रभु नभनेकाहरू, मुक्ति नपाएकाहरूको सजाय चाहिँ कहाँ भयो? 14 र 15मा तपाईँले देख्नुहुन्छ, अग्निकुण्डमा भयो। भजन सङ्ग्रहको पुस्तक 62:12 यसरी भन्छ, हे परमप्रभु तपाईँ प्रेमी हुनुहुन्छ, निश्चय नै हरेक मानिस त्यसको काम अनुसारको प्रतिफल दिनुहुनेछ। रोमीको पुस्तक 6 तलतिर तपाईँले हेर्नु भने रोमीको पुस्तक 2:5 र 6मा यसरी लेखिएछ, तर परमेश्वरको धार्मिकताको इन्साफ प्रकट गर्नुहुने त्यस क्रोधको दिनको लागि आफ्नो कठोर र अपश्चातापी हृदयले गर्दा तिनीहरू आफ्नो निम्ति क्रोध थुपारिरहेको छ, किनकि उहाँ हरेक मानिसलाई उहाँको काम अनुसारको प्रतिफल उहाँले दिनुहुनेछ। उहाँले काम अनुसारको प्रतिफल दिनुभएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, यशैयाको पुस्तकले यसरी भन्छ, 25:8 उहाँले मृत्युलाई सदाको निम्ति निल्दिनु हुनेछ। परमप्रभु परमेश्वरले सदा सबैका आँसुहरू, सबैको आँसु अनुहारबाट आँसु पुसिदिनुहुनेछ। उहाँको सारा पृथ्वीबाट आफ्नो प्रजालाई निन्दा हटाइदिनुहुनेछ। परमप्रभु भन्नुहुनेछ, जो येशूलाई मुक्तिदाता र प्रभु भनेर चिनेका मानिसहरूको आँसु परमेश्वरले पुसिदिनुहुनेछ र सदाको निम्ति हामी अनन्तको घरमा हुनेछौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, यसबाट तपाईँ र मैले सिक्न पर्ने कुराहरू चाहिँ केही कुराहरू यहाँ म तपाईँको अगाडि राख्न चाहन्छु।
यहाँ तपाईँ मैले आजको लेसनबाट, आजको यो खण्डबाट सिक्नुपर्ने कुरा चाहिँ के हो भने हर समय अनन्तताको लागि तयार हुनुपर्छ। अनन्त जीवनको लागि तपाईँ र मैले तयार हुनुपर्छ। असल प्रतिफल र प्रतिफल प्राप्त गर्न ख्रीष्टमा लागिरहन पर्छ। तेस्रो कुरो चाहिँ ख्रीष्टसँग राज्य गर्न तयार हुनुपर्छ। अनि चौथो कुरो चाहिँ हाम्रो नाउँ जीवनको पुस्तकमा लेख्न पर्छ। यदि तपाईँ र मेरो जीवनको पुस्तकमा नाम लेखिएको छैन भने तपाईँ र म मण्डली आएर, सङ्गति आएर, बाइबल पढेर, ठुल्ठुलो स्वरमा प्रार्थना गरेर, ठुल्ठुलो स्वरमा यहाँ अगाडि आएर उफ्रिएर आराधनामा अगुवाई गरेर तपाईँ र मैले अनन्त जीवन पाउनेवाला छैनौँ वा अनन्त आनन्द पाउनेवाला छैनौँ। त्यसैले म एउटा तपाईँलाई यहाँ प्रश्न गर्न चाहन्छु, के यो तपाईँ र मेरो निम्ति हामी आफैले आफैलाई प्रश्न गरौँ, के मेरो नाउँ जीवनको पुस्तकमा लेखिएको छ कि छैन? अहिले तपाईँले सोच्नुपर्ने कुरा चाहिँ त्यो। हामी सबैले एकपल्ट पढौँ त, 1 2 3, के मेरो नाउँ जीवनको पुस्तकमा लेखिएको छ कि छैन? यो प्रश्न हो। जीवनको पुस्तकमा लेखिएको छ कि छैन? यदि लेखिएको छ भने चाहिँ यो संसारको कष्टसँग तपाईँ अन्यथा नमान्नुहोला, समस्या नमान्नुहोला। हामी सबैले यशैयाको 25:8 पढेर आज हामी कार्यक्रम सक्नेछौँ है, आजको आराधना सेवालाई सक्नेछौँ। हामी सबैले पढ्नेछौँ ठुलो स्वरले। यशैया 25:8, उहाँले मृत्युलाई सदाको निम्ति निलिनुहुनेछ, परमप्रभु परमेश्वरले सबैको अनुहारबाट आँसु पुछिदिनुहुनेछ, उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाउनुहुनेछ, परमप्रभु भन्नुहुन्छ। आमेन। यस वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशिष दिउन्। हामी सबैले भन्नेछौँ आमेन।